Hello guys, welcome to my vlog। म चाहिँ आज मेरो डेली रुटिनको भिडियोहरू बनाएर पोस्ट गर्दैछु, हेरिदिनु होला, कस्तो लाग्छ भनिदिनु होला। म चाहिँ ड्युटीबाट आएँ, ड्युटीबाट आएर अनि चिया बनाएर खाएँ। त्यसपछि दिमाग खराब मुभी भन्नेको धेरै चर्चा सुनेको थिएँ, तर मैले हेरेको चाहिँ थिइनँ। 2-4 दिन लगभग एक हप्ता अगाडि युट्युबमा अपलोड भएको रहेछ। अनि मैले पनि कस्तो रहेछ भनेर हेर्न लागेँ। हेर्न लागेँ, एकदम राम्रो लाग्यो। अहिलेको माहौलसँग मिल्दोजुल्दो एकदम मन पर्यो फिल्म चाहिँ। तर फिल्म हेर्दा हेर्दै ढिलो हुन्छ जस्तो लाग्यो। फिल्म चाहिँ अहिले आनन्दले हेर्छु भने अनि म चाहिँ सरसफाइतिर लागेँ। सरसफाइ गर्न धेरै नै बाँकी थियो, धेरै नै दिनदेखि सरसफाइ गर्छु भने भ्याएको थिइनँ। अनि म चाहिँ झाडु लगाएँ, पोछा लगाएँ, छिटो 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 जताततै काम भ्याएँ। अनि त्यसपछि कपडाहरू पटाएर राखेँ। अनि सरसफाइ गरेर भ्याएपछि फुलमा पानी हालेँ। फुलमा पानी हालेर अनि अरूहरू के के मिलाउनु थियो सामानहरू ट्याकटुक ठाउँमा राखेँ। एक दिन गरेपछि अलि दिनलाई ढुक्क हुन्छ भनेर। अनि म चाहिँ शनिबारलाई चाहिँ काम साँच्दिनँ। शनिबार चाहिँ जहिले पनि ड्युटी बिदा हुन्छ भने शनिबारलाई नै धेरै काम हुने। त्यस पछाडि मैले सब काम आजै भ्याएँ। अनि भ्याएर यसो हेरेँ, चिटिक्क परिसकेको थियो। अनि मलाई चाहिँ कोदोको रोटी खान मन थियो। मैले पिठो एक वर्ष अगाडि ल्याएर डिब्बामा राखेको थिएँ, तर खाएको थिइनँ। कस्तो छ, बिग्रियो होला भन्ने खुब टेन्सन परेको थियो। त्यही पनि विचार गर्छु जस्तो हुन्छ हुन्छ भनेर पिठो रेडी गरेँ। पिठो रेडी गरेर अनि फुलमा पानी हालेँ। फुलमा पानी हालेर अनि एकछिन आराम गर्छु भने आराम गरेँ, बसेँ। अनि त्यतिकैमा बुढो आउनुभयो। बुढो आएपछि अनि फेरि म रोटी बनाउन सुरु गरेँ। रोटी बनाउँदा बनाउँदै अनि म चाहिँ ग्रुप कलमा लागेँ। ग्रुप कलमा चाहिँ नबोलिकन मैले कहिले केही काम गर्दिनँ। खाना खाँदा होस्, सुत्ने बेलामा होस्, जे गर्ने बेलामा होस्, हाम्रो चाहिँ ग्रुप कल हुन्छ नै सधैँ। दिदीबहिनीको, मम्मीको, भ्याएसम्म दाइ, नभए बाबाले नि त्यति भ्याउनुहुन्न, कहिलेकाहीँ ग्रुपमा आउनुहुन्छ, नत्र हामी आमा छोरी चाहिँ ग्रुपमै हो 24 घन्टा, भाउजू नानीहरू सबैजना। अनि त्यस पछाडि म छिटो छिटो काम भ्याएँ, काम भ्याएर बसेँ। अनि मैले चाहिँ आज बोलेर फर्स्ट टाइम यसरी भिडियो बनाउँदैछु।